जनताले चाहिँ बुझ्नुहुन्न। जनता नै, मैले त पहिल्यै भनेको छु, जनता चाहिँ भेडै हुनुहुन्छ। अहिले चाहिँ राजनीतिमा कस्तो गाह्रो भइरहेछ होइन।
होइन, फेरि तपाईँले जनतालाई भेडा भन्नुभयो, अहिले जनतालाई भेडा भन्दाखेरि अलिकति नराम्रो ट्याग हाल्ला नि त तपाईँलाई फेरि।
होइन, मलाई नराम्रो आउला भनेर मैले बोल्ने होइन, म हृदय खोलेर बोल्ने हो होइन।
हजुर,
जस्तै अब मलाई चाहिँ जनताले चाहिँ नराम्रै भन्नुहुन्छ भने त्यसको लागि एकदम मलाई जनताले आएर लात्ती हान्नुहुन्छ भने पनि म सहन तयार।
लकडाउनले गर्दाखेरि कति कामहरू रोकिएको थियो होला, अहिले सम्भवतः केही लकडाउन खोले जस्तो पनि भएको छ, जोर बिजोर प्रणाली सुरु भएको छ। लकडाउन।
जोड बिजोड प्रणाली भनेको त मैले त्यति बुझ्दिनँ।
हजुर हजुर।
जस्तै होइन, अब जोड बिजोड प्रणाली भनेको कस्तो हुन्छ भने अब मान्छेमा जोड बिजोड छैन, एउटा महिला र पुरुष मात्रै हुन्छ, जोड बिजोड भनेको त्यति नै हो। एउटा यो चुनौती दिन चाहन्छु कि दलित भनेर छुट्याइएको कोटा बाहुनहरू पनि क्षेत्रीयहरूले पनि कोटा खाएर दलितलाई पछि पारेको कुरा पनि छ।
हजुर हजुर। सिरियल खेल्दाखेरि पनि त होइन, सो तपाईँ चाहिँ असही हुनुभयो, त्यसपछि सहीको दर्जा पाइयो रहेछ, त्यसरी म त इन्सपेक्टर मात्रै हुन्छु, मतलब म पुलिस को रोल मात्रै खेल्छु भन्ने सुन्न पाइएको थियो मिडियामा, के हो यो खासमा?
यो यस्तो हो, म फिल्म सेक्टरबाट मलाई चाहिँ बोल्ने अनि डायलग चाहिन्छ भने म अरूलाई पनि दिन सक्छु होइन। अनि जस्तै कलाकारिता सेक्टरबाट हेर्दा होइन, अब चाहिँ म चाहिँ एउटा चाहिँ खेल्दाखेरि मलाई एकदम मनपर्ने भनेको पुलिस, नेपाल पुलिस भनेको के हो त नबुझेको कारणले धेरैले त बुझ्नु भएको छैन गर्ने त होइन है।
हजुर। पेन्सन पाग्ला भनेर
अब चाहिँ मलाई चाहिँ इन्सपेक्टरको रोल पनि आइरहेछ अहिले।
त्यसपछि डिएसपी पनि आउला।
हजुर, डिएसपी त मलाई बकाइदा मलाई चाहिँ एउटा अफर छ होइन, आइसकेको छ।
हजुर, डिएसपी पनि आइसक्यो।
अब म चाहिँ गीतमै हो फेरि, जस्तै लोकदोहोरी प्याटर्नमै एउटा राजनीति पाटाबाट छ, एउटा चाहिँ रमाइलो पाटाबाट डिएसपीमा जाने हो। चिया कफी खाने कि जुस खाने भन्ने एउटा गीत छ होइन, त्यसलाई चाहिँ म मिलाएर गाउँछु होइन।
गाउनु गाउनु प्लिज गाउनु।
शब्दै बिर्सन्छु कि मैले, फेरि छोराले गाएको पनि शब्द बिर्सन्छु होइन। अब त्यसमा चाहिँ आहा कति मिठो हो मुस्कानी, चिया कफी खाने कि जुस खाने, माया बुनेर अगाइन म तिम्रो बोली सुनेर, आहा कति मिठो हो मुस्कानी, चिया कफी खाने कि जुस खाने, माया बुनेर अगाइन म तिम्रो बोली सुनेर।
ओके, टिकटकमा अहिले एक खालको छुट्टै क्रेज लिइराख्नु भएको छ, भनेको मतलब टिकटक स्टार तेजेन्द्र परियार भन्दा पनि त्यो अठ्यारो चाहिँ हुँदैन होला सायद, मलाई लाग्छ।
फरक पर्दैन अहिले चाहिँ त्यो फरक
टिकटकमा तपाईँको वास्तविक नामभन्दा फरक नामबाट अहिले धेरै दर्शकले चिन्नुहुन्छ होइन, सो तपाईँको त्यो नामलाई बिगारिदिनेहरूलाई के भन्नुहुन्छ?
उनीहरूलाई त अब मुद्दा हालिदिने भन्ने कुरो नि छ मेरो। मलाई चाहिँ दुरुपयोग गर्नुहुन्छ नि जसले, अनि तेजेन्द्र परियार भनेर चिन्नु भएको छैन, अगाडि देख्नु भएको छैन र पो सम्पूर्ण काम गर्नुहुन्छ, अगाडि देख्नुभयो भने मात्रै अनि बल्ल काम गर्न छोड्नु।
हजुर
एमाले केपी शर्मा बालाई सम्मान गरेर भन्छु, तर अब केपी शर्मा बाको त अब अहिले अब दर्जा पनि हट्नेवाला छ।
होला जस्तो लाग्यो। हजुर हजुर।
यति चुनाव भएछ र यति उठ्न मिलेछ भने राज खानदान उठ्यो भने राजालाई मैले भोट दिन चाहन्छु।
तपाईँ त प्रचण्डको खास मान्छे होइन पहिला?
हो, म हो होइन भन्दिनँ, तर प्रचण्डले जन्माएर हामी मान्छे भए होइन नि त, हो र।
पत्रकारिताको हिसाबले रवि लामिछाने कि ऋषि धमाला, दुईजनामा एकजनालाई चुज गर्नुहोस्, के आधारमा चुज गर्नुभयो? पहल शाह कि राजेश हमाल,
मलाई बहुत गाह्रो हुन्छ होइन।
कमला घिमिरे कि सचिन परियार? आदरणीय दर्शक नमस्ते, म तपाईँको उदास बिन्दासको साथी NK Chhetri, national report online टिभीको सानो पर्दामा आज पनि एउटा रमाइलो, रोचक र सन्देशमूलक अन्तर्वार्ता तपाईँहरूका समक्ष साभार गर्ने प्रयास गरेको छु। सो हाम्रो बिचमा लोकप्रिय गायक, त्योभन्दा पनि बाल कलाकारको रूपमा निकै चर्चामा हुनुहुन्छ सचिन परियारको बुवा तेजेन्द्र परियार, मेरो अग्रज दाई कलाकार भन्न रुचाउँछु म। सो उहाँ हुनुहुन्छ, उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नमस्ते, स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ। हजुर चाहिँ मेरो नेपाली दर्शक सामु चाहिँ सम्पूर्ण कुराहरू पुर्याइदिनको लागि हजुर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, ओके दाई, कसरी दिनहरू बिताइराख्नु भएको छ पछिल्लो समय?
जस्तै अब चाहिँ अहिले त लकडाउन अहिले समय पनि हुँदैछ, अहिले चाहिँ लकडाउन अलिक खुकुलो नै हुँदैछ, अलिक गाह्रो भइरहेछ।
हजुर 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 हजुर
लकडाउनमा अब कलाकारहरू त अब म मात्रै छैन, मेरो सचिन परियार मात्रै होइन, कलाकार सम्पूर्ण कलाकारहरूलाई म सल्लाह हान्दै भन्न चाहन्छु होइन, सम्पूर्ण कलाकारहरूलाई भन्न चाहन्छु कि नेपालको राष्ट्रिय कलाकारदेखि लिएर बाल कलाकारसम्मलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने एकदम गाह्रो छ हामीहरूलाई होइन।
हजुर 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 हजुर।
अब गाह्रो त हुन्छ कलाकारहरूलाई, अब काम गर्दै जाँदा कहिले कस्तो काम हुन्छ, कहिले कस्तो काम हुन्छ, कहिले चाहिँ अब मलाई चाहिँ भन्ने गर्नुहुन्छ, कहिले सामाजिक काम पनि गर्नुहुन्छ होइन, कहिले चाहिँ कलाकार पनि भन्नुहुन्छ।
ए हजुर हजुर।
मलाई चाहिँ चिन्दाखेरि अलि चाहिँ एउटा व्यक्तिबाट चिन्दा राम्रो होला। अहिलेसम्म मेरो दर्जा पनि कलाकारमा पुगेको नि छैन भन्न नि चाहन्छु मैले।
ओके, सो अहिले पनि हामी एउटा गीतको सुटिङ नै भएको छ तपाईँको।
हजुर।
सो सुटिङ रिपोर्टमा नै तपाईँसँग अन्तर्वार्ता लिने प्रयास गऱ्यौँ हामीले। यो अहिले पछिल्लो समय म्युजिक भिडियोतिर निकै व्यस्त हुनुहुन्छ।
अब यस्तो लकडाउनको समयमा पनि अब हामीले काम गरेकै थियौँ।
हजुर
अहिले पनि अब लकडाउन अब चाहिँ आज मात्रै भनौँ होइन, जस्तै आज मात्रै अब चाहिँ 25 सिटको गाडीहरू जस्तै त्यहाँभन्दा माथिको चल्ने भन्ने कुरो पनि छ होइन।
हजुर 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 हजुर
त्यसको लागि पनि अब धेरै खुसी नै लाग्छ। यातायात चाहिँ नेपाल यातायात अनि चाहिँ हाम्रो चाहिँ जोसुकै नेपाल यातायात भनेपछि सम्पूर्ण यातायातलाई सम्मान गर्दै बोल्छु म होइन।
हजुर हजुर
अब एउटालाई मात्रै भनेर तोकेर भन्न मिल्दैन।
हजुर
अब त्यही भएर अब चाहिँ धन्यवाद दिँदै अनि हाम्रो नेपालमा जति पनि अहिले कलाकारिताहरू त सबैले गर्नुभएको छ।
हजुर
अब चाहिँ भनौँ हाम्रो चाहिँ मुद्दाहरू धेरै उठिएका हुन्छन्। अब कतिखेर बोल्ने, कहाँ बोल्ने, कस्तो बोल्ने, अब कसरी बोल्ने, हामीलाई नै अप्ठ्यारो पर्न लागिसक्यो।
हजुर हजुर।
बोल्दा बोल्दै अब आफ्नो चाहिँ दिल खोलेर बोल्दा पनि चाहिँ जनताले चाहिँ बुझ्नुहुन्न। जनता नै, मैले त पहिल्यै भनेको छु, जनता चाहिँ भेडै हुनुहुन्छ। अहिले चाहिँ राजनीतिमा कस्तो गाह्रो भइरहेछ होइन।
होइन, फेरि तपाईँले जनतालाई भेडा भन्नुभयो, अहिले जनतालाई भेडा भन्दाखेरि अलिकति नराम्रो ट्याग हाल्ला नि त तपाईँलाई फेरि।
होइन, मलाई नराम्रो आउला भनेर मैले बोल्ने होइन, म हृदय खोलेर बोल्ने हो होइन।
हजुर।
जस्तै अब मलाई चाहिँ जनताले चाहिँ नराम्रै भन्नुहुन्छ भने त्यसको लागि एकदम मलाई जनताले आएर लात्ती हान्नुहुन्छ भने पनि म सहन तयार छु। किन अब जनतालाई भेडा भनेको कारण जनताले नबुझेको कुराले गर्दाखेरि मैले भनेको कारण त्यो हो। कतिपय त बुझ्ने हुनुहुन्छ, उहाँकोहरूको लागि नबुझ्नेको लागि नि सलट र बुझ्नेहरूको लागि पनि सम्मान गर्दै भन्न चाहन्छु कि सलट हान्दै भन्न चाहन्छु होइन।
हजुर। ओके, तपाईँको अब विशेष गरी अहिले त भाइरल हुनुहुन्छ, भाइरल भन्दा पनि एउटा कलाकार भन्न रुचाउँछु म। सो कलाकारिता क्षेत्रमा आफ्नो यात्राहरू तय गरिराख्नु भएको छ, बढाइराख्नु भएको छ अगाडि। सो धेरै दर्शकले तपाईँलाई चिन्नुहुन्छ, सम्भवतः अहिले नेपालको सबै नेपाली नागरिकहरूले तपाईँलाई चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
सो त्योभन्दा पनि तपाईँको सङ्गीत क्षेत्रको यात्राका विषयमा जोडिएर केही कुराकानी गर्छु। कसरी यो क्षेत्रमा आबद्ध हुनुभयो दाइ?
आबद्ध भन्दा पनि म अहिले चाहिँ लाइनमै छु होइन। जस्तै अब लाइन भनेर त अब धेरै बुझ्ने अलि प्रकारहरू छुट्टै हुन्छ होइन। अब सचिन मैले जस्तै अब सचिन परियारको बाउलाई चिनिने पनि सचिन परियारले गराएको हो। मेरो सचिन परियार छोरा जन्मेर म चाहिँ नि छोरालाई जन्म दिनु पनि एउटा सौभाग्य नै भन्छु। भाग्यमानी बाउ भनेर त मलाई जसले पनि योले चाहिँ ठोकुवा हान्न लायो भन्नुहुन्छ।
हजुर।
त्यो आफूले छोरा पाएपछि म मेरै हो त जसले नि भन्छ होइन। एउटा चाहिँ एउटै बोटमा चाहिँ राम्रो फुल फुल्यो भने पनि त्यो फुललाई चाहिँ तपाईँको त्यो फुल त कति राम्रो रहेछ भनेर टिप्न खोजिरहेको हुन्छ जसले पनि होइन। त्यो लाउन पनि खोजिरहेको हुन्छ होइन।
हजुर। ओके, सचिन परियारको बुवा तेजेन्द्र परियार, सचिन परियारको कारणले गर्दाखेरि चिनिएको हो भन्नेहरू पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। एकदम उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई चिन्नुहुन्छ होइन, सम्पूर्ण अब नेपालीहरू हुनुहुन्छ होइन मलाई चिन्ने होइन।
हजुर हजुर हजुर
मलाई त अब प्राय अरू देशहरूको जनताले त चिन्नुहुन्न, नेपाली भनेर चाहिँ मैले चाहिँ एउटा दर्जा के गर्न खोजेको छु भने अहिले विवाद पनि उठ्यो कलाकार होइन।
हजुर हजुर।
अब जस्तै हाम्रो चाहिँ बहिनी एउटा चाहिँ होइन, त्यो के भन्छ त्यो हाम्रो निशा बहिनी हो कि जस्तो पनि लाग्छ होइन।
गुड। निशा, निशा हजुर, निशा हजुर।
अब निशा सुनार बहिनी होइन, उहाँ पनि कलाकार, जस्तै कलाकारको दर्जा त अहिलेसम्म कसैले पनि ल राष्ट्रिय कलाकारहरूले पनि कलाकारको दर्जा हो, म नेपाल राष्ट्रिय कलाकारको भनेर कसैले पनि ल्याउनु भएको छैन होला होइन। तर चाहिँ मलाई नि कलाकार भनेर चिन्नुहुन्छ, मेरो त केही पनि दर्जा छैन म होइन।
होइन, तपाईँले कुरा घुमाउनु भयो, कस्तो भन्नु खोजेको थिएँ मैले, सचिन परियारको कारणले गर्दा तेजेन्द्र परियार चिनिएको या आफ्नै स्टेटमेन्टले तेजेन्द्र परियार चिनिएको?
नै नै नै, त्यो त अब सचिन परियारले गर्दा चिनिएको हो। मैले त्यो जस्तै अब बाउ त म हुँ नै, अब मलाई अब स्वाभाविक अब सबै जनताले पछिल्लो समयमा जस्तै अब भाइरल भयो भनेर सचिन परियारलाई मात्रै खोज्ने हुन्न नि त। सचिन परियारको ब्याकग्राउन्ड के हो त, सचिन परियारले के गर्दैछ भन्ने तरिका पनि जाला।
हो।
मैले एकदम दर्शकहरूलाई के भन्न चाहन्छु भने जस्तै सचिन परियारले गर्दा सचिन परियारको बाउ चिनिएको हो होइन, तर जन्माउने एउटा बाउ हुन्छ होइन, बाउलाई पनि त सम्मान हुन्छ होला नि त, हुँदैन?
होइन। त्यस्तै गर्दा अब सचिन परियारले गर्दा म चिनिएको हो, मैले चाहिँ म आफै हो यहाँ हुँ भनेर मैले भन्न मिल्दैन, म आफै चिनिएको हो भनेर म चाहिँ ड्याङडुङ दिन मिल्दैन होइन।
मिल्दैन।
अब
कति कति अन्तर्वार्तामा दिनु पनि भएको छ होला सायद मलाई लाग्छ।
नै मैले दिएको छैन अहिलेसम्म। मैले त्यस्तो अन्तर्वार्तामा म सचिन परियारको बाउ हुँ भनेर त म भनेकै छु होइन। हो भन्नै नमिले पनि हो नै होइन, भन्न नमिले नि हो होइन। अब चाहिँ अब तपाईँले चाहिँ सचिन परियारलाई चाहिँ होइन भनेर भनिदिनु भयो भने पनि म चाहिँ होइन त भन्नु पऱ्यो नि त, मेरो छोरा हो भन्न त पऱ्यो नि त होइन।
हजुर हजुर हजुर। ओके, लकडाउनले गर्दाखेरि कति कामहरू रोकिएको थियो होला, अहिले सम्भवतः केही लकडाउन खोले जस्तो पनि भएको छ, जोर बिजोर प्रणाली सुरु भएको छ लकडाउन।
जोड बिजोड प्रणाली भनेको त मैले त्यति बुझ्दिनँ जस्तै होइन।
हजुर हजुर।
अब जोड बिजोड प्रणाली भनेको कस्तो हुन्छ भने अब मान्छेमा जोड बिजोड छैन, एउटा महिला र पुरुष मात्रै हुन्छ, जोड बिजोड भनेको त्यति नै हो, दुईवटा हुन्छ होइन।
हजुर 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 हजुर।
त्यही भन्दाखेरि अब कलाकारिता क्षेत्रबाट कोही गीत गाउने चाहिँ माया प्रेमको गाउला, कोही आमा बाउको गाउला, कोही चाहिँ छोराछोरीको गाउला, कोही चाहिँ तै छोड मै छोड गरेर नि गाउला। त्यो एउटा त्यसको चाहिँ लोकसङ्गीतको बारेबाट भन्दा त्यसको लागि एकदम समान छ। त्यो आफ्नो एउटा नेपाललाई चिनाउने भनेको एउटा कलाकारहरूले चिनाएको अहिले छ। जस्तै नेपालमा मन्त्रीहरू त धेरै हुनुहुन्छ, अब जस्तै नेपालका मन्त्रीहरूले भन्दा धेरै चिनाउने भनेको नेपालको लोकसङ्गीत भनेको धेरै माया गर्नुहुन्छ। नेपाली जनताहरू विश्वमा छरिनु भएको छ होइन, उहाँहरूले धेरै माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि म के भन्न चाहन्छु भने जस्तै अब एक दिन गीत गाएर हुँदैन, दुई दिन गीत गाएर हुँदैन, एउटा कलाकारले कम्तीमा पनि ल राजु परियार दाइले 10,000 गीत गाइसक्नु भयो होला, उहाँलाई सम्मान गर्दै भन्छु।
हजुर।
जस्तै केपी शर्मा ओलीले त्यति भाषण गर्नुभयो त, उहाँले त जनतालाई छारो हाल्ने मात्रै काम गर्नुभएको छ क्या होइन होइन।
ओके, यो राजनीतिको विषयमा जोडेर पनि के कुराकानी गरौँला त, एकैछिन मैले कुरा गरेँ।
जस्तै मलाई एकदम के जस्तै म चाहिँ गइरहेँ होइन, हजुरको कुरा काट्दै, हजुरले त मेरो काट्नु भएको छ धेरैचोटि, मैले बुझिसकेँ होइन।
हजुर। हजुर हजुर हजुर
जस्तै अब म बोल्दै गर्दा जस्तै भनौँ न, हाम्रो चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ मैले एउटा एकदम गुनासो लागेको कुरा के छ भने एउटा चाहिँ कलाकारिताको सेक्टरबाट नि एउटा मन्त्री छ त छैन नि त नेपालमा, एउटा गराइदिए हुन्थ्यो नि।
हजुर। हजुर।
कलाकारिता त हो त, कलाकार हो भनेर सबै कलाकारले नेपाल चिनाएको छ भनेर भन्ने है, मैले बोल्ने अनि मैले बोल्दा पनि मेरो इज्जत भएन कि, जस्तै मेरो इज्जत त मेरो नगर्नुहोस्, मैले एकदम गर्नुहोस् भनेर मैले बिन्ती गर्दिनँ।
हो। हजुर।
जस्तै अब नेपालमा कलाकार धेरै छन्, कलाकारको दर्जाबाट कुनै मन्त्री छ त?
हजुर हजुर हजुर। छैन।
छैन नि त। जस्तै दलितबाट मन्त्री छैन नि त भन्न खोजेको, राजनीति पाटोबाट गएर अहिले धेरै सङ्घर्षहरू भइरहेछन्, धेरै बजारमा चर्चा भइरहेछन्, छुवाछुतको चलिरहेछ, कलाकारहरूलाई छुवाछुत गर्नुभएको छ, त्यही कलाकारहरूले गीत गाइरहेको हुन्छ के, छुवाछुत गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर कलाकारले बोलिरहेको हुन्छ। त्यो कलाकारलाई अनि वास्तवमै आएर किन चाहिँ यस्तो भनियो भनेर चाहिँ धेरै चर्चा नि भइरहेछ होइन।
सो ओके, अहिले कोठा भाडा नदिएर होइन, त्यो अलिकति तनाव गुनासो गर्नु।
त्यो एकदम होइन, त्यस्तो हुँदाखेरि हामीलाई नि चित्त दुख्छ।
हजुर।
जस्तै कोठा भाडा दिनेले पनि चाहिँ बरु दिन मन नलाए छैन भन्दै हुन्छ, जात जातीय कुरा नगर्दै राम्रो होइन। अब जस्तै अब मलाई यो ठाउँमा यस्तो भने है भनेर अब दलितले पनि गएर त्यहाँ कोठा नमाग्दा नि राम्रो। अनि एउटा दुईवटा कुरा, अनि त्यसमा तिनवटा थपिन्छ, एउटा थपिन्छ, के थपिन्छ, नेपालमा दलित कोटा छुट्याउँदा राम्रो, दलित कोटा भनेर नल्याउँदा राम्रो, दलित भनेर अब छुट्याइरहेको कोटा सुन्नुहोस्, एउटा यो चुनौती दिन चाहन्छु कि दलित भनेर छुट्याइएको कोटा बाहुनहरू पनि क्षेत्रीयहरूले पनि कोटा खाएर दलितलाई पछि पारेको कुरा पनि छ होइन।
हजुर हजुर हजुर। त्यसलाई आउट हानिदिनु पऱ्यो।
सिधा यो बकाइदा कुरा म बोल्न चाहन्छु, मैले देखेकै कुरा, म राजनीतिकै हिसाबले हेर्दा नि त्यसरी हेर्छु होइन। एउटा कलाकारिताको हिसाबले गर्दाखेरि जस्तै अब जस्तै राजु परियार दाई, भद्री पङ्गेनी दाई, हाम्रो अब चाहिँ पुरुषोत्तम नेउपाने दाई होइन, हाम्रा त धेरै अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ।
हजुर
जस्तै अब हाम्रा अहिलेका चलेका कलाकार जल्दा बल्दा होइन, अब जस्तै अब फिल्म सेक्टरबाट हेर्नुहोस्, अब आधुनिक सेक्टरबाट हेर्नुहोस्, लोकदोरी सेक्टरबाट हेर्नुहोस् होइन, जुन सेक्टरबाट हेर्दा नि अब पल्सा चाहिँ अहिले नेपालको चाहिँ चर्चित हिरो हुनुहुन्छ होइन, पल्सा भाइ।
हजुर हजुर
उहाँ चाहिँ उहाँको घर चाहिँ दाङ जिल्लामा हो, जन्म भएको भन्ने पनि मैले सुनेको छु।
हजुर हजुर।
जस्तै होइन होइन, उहाँले गरेको कामलाई मैले सलट हान्न पनि चाहन्छु। अब कलाकार भनेको काम गर्ने भनेको त्यही हो। अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म पल्साले काम राम्रो गर्नुभएको छ होइन।
हजुर। ओके, यो कुरालाई एक होइन, यो कुरालाई बिस्तारै जोडौँला पनि दाइ।
जस्तै
सो तपाईँलाई कलाकारको रूपमा मोडेल भनेर चिन्ने या गायक भनेर चिन्ने अहिले?
मलाई मैले अघि नै भनिसकेँ, जस्तै मलाई तपाईँले भन्नुभयो कलाकार पनि अरू मोडल पनि भनेर, म मोडल पनि होइन र कलाकार पनि होइन।
होइन, धेरै म्युजिक भिडियो पनि गर्नुभएको छ, सिरियल पनि गर्नुभएको छ।
जस्तै होइन होइन म सिरियलहरू त धेरै गरेँ, म्युजिक भिडियो भन्दा त होइन।
सो त्यो हिसाबले गर्दाखेरि हजुर
म्युजिक भिडियो त मैले खासै गरिनँ होइन। म्युजिक भिडियो भनेको थोरै गरिरहेको छु अहिले चाहिँ, थोरै भइरहेछ, आफ्नो त्यो आफ्नो सोकिङको काम भइरहेछ कि। जस्तै म चाहिँ अब पल्सा दुर्गेश थापा होइन, दुर्गेश थापा मेरो भाइ होइन, उहाँलाई सम्मान गर्छु होइन, सँगसँगै बस्ने होइन उहाँहरू होइन।
हजुर
अब जस्तै अब गीत भनेका मलाई कति मन पर्ने लोकसङ्गीतको होइन, म एकदम चाहिँ एकदम मन पार्ने मान्छे होइन।
हजुर
मैले त्यति गाउन पनि नजान्ने फेरि होइन।
हजुर
मलाई चाहिँ धेरैले अहिले पछिल्लो समयमा ल तेजेन्द्र दाई हजुरले पनि एउटा दुइटा गाउनुहोस् न भनेर पनि मलाई हान्नुहुन्छ कि कमेन्ट होइन, कमेन्टमा पनि त्यस्तो हान्नुहुन्छ।
हजुर
अब तर आफ्नो अब छोरा छँदा छँदै अनि बाउ अनि अगाडि आयो भन्नुहुन्छ कि भन्ने नि आफूलाई टेन्सन हुन्छ होइन।
ठिक छ। ओके, सिरियल खेल्दाखेरि पनि दाइ होइन, सो तपाईँ चाहिँ असही हुनुभयो, त्यसपछि सहीको दर्जा पाइयो रहेछ, त्यसपछि म त इन्सपेक्टर मात्रै हुन्छु, मतलब म पुलिस को रोल मात्रै खेल्छु भन्ने सुन्न पाइएको थियो मिडियामा, के हो यो खासमा?
यो यस्तो हो, म फिल्म सेक्टरबाट मलाई चाहिँ बोल्ने अनि डायलग चाहिन्छ भने म अरूलाई पनि दिन सक्छु होइन। अनि जस्तै कलाकारिता सेक्टरबाट हेर्दा होइन, अब चाहिँ म चाहिँ एउटा चाहिँ खेल्दाखेरि मलाई एकदम मनपर्ने भनेको पुलिस, नेपाल पुलिस भनेको के हो त नबुझेको कारणले धेरैले त बुझ्नु भएको छैन।
हजुर
नबुझ्नेहरूलाई के भन्न चाहन्छु स्पष्ट के, जस्तै नेपाल पुलिसको के हो त दर्जा होइन, नेपाल पुलिसले के काम गर्छ होइन, चिन्न पनि एउटा जरुर छ। हुन चाहिँ राजनीति पाटोबाट त कुरा गर्ने भने म अलिकति अलि चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने अलि मेरो फरक पाटो पनि जाला होइन, म त्यस्तो खालको मान्छे पनि हो।
ए हजुर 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 हजुर
जस्तै अब नेपाल पुलिसलाई के भन्न चाहन्छु भने जस्तै सलोट हान्दै नेपाल जय नेपाल भनेर, अब नेपाल पुलिस भएर म चाहिँ सुरुमै मेरो असै रोलबाट म खेलेको थिएँ। जस्तै हाम्रो चितवनमा एउटा घटना घट्यो होइन, त्यो अब होइन, अनि कञ्चन गीतमा होइन म चाहिँ असैको रोलबाट खेलिरहेको थिएँ भने जस्तै अहिले चाहिँ सिरियलमा खेल्दा पनि मलाई चाहिँ सही सापको आयो क्या, अफर आयो।
हजुर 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 ए
जस्तै म सिरियलमा नि खेलिरहेको छु होइन, मलाई अब फेरि अब इन्सपेक्टरको नि अफर आएको छ होइन।
हजुर
जस्तै अब मेरो चाहिँ दर्जा त अब कलाकारिता जस्तै पुलिसबाट पेन्सनवाला हुन्छ भने कलाकारिता क्षेत्रबाट पनि त अनि केही होला नि त होइन, आफ्नो लक्ष्य के। जस्तै अब कलाकारिता क्षेत्रबाट खेल्दा पेन्सन पाक्ला भनेर गर्ने त होइन है। अब चाहिँ मलाई चाहिँ इन्सपेक्टरको रोल पनि आइरहेको छ अहिले।
त्यसो भए डिएसपी पनि आउला।
हजुर, डिएसपी त मलाई बकाइदा मलाई चाहिँ एउटा अफर छ होइन, आइसकेको छ।
हजुर, डिएसपी पनि आइसक्यो।
अब म चाहिँ गीतमै हो फेरि, जस्तै लोकदोहोरी प्याटर्नमै एउटा राजनीति पाटोबाट छ, एउटा चाहिँ रमाइलो पाटोबाट डिएसपीमा जाने हो के होइन। डिएसपी रोल खेल्दाखेरि म रमाइलो पाटोबाट खेल्दैछु होइन।
हजुर हजुर हजुर
जस्तै इन्सपेक्टर हाम्रो जो छ त्यसमा म सिरियलमै जस्तै गीतमै जाने, राजनीतिको गीत छ एउटा होइन।
ओके दाइ, यो विषयमा जोडेर फेरि पनि कुराकानी गरौँला। सो यति बेला दर्शकलाई पनि सुन्न मन लागिरहेको छ होला कि तेजेन्द्र परियारलाई अहिले चिन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, भनेको मतलब धेरैले माया गर्नुहुन्छ तेजेन्द्र परियारलाई। सो कतिलाई गीत सुन्न मन लागिरहेको छ होला। तेजेन्द्र दाइ प्लिज एउटा गीत हाम्रो दर्शकको लागि।
यो गीत त खासै मैले त्यति गाउन त जान्दिनँ होइन, मेरो छोराले गाउँछ।
हजुर हजुर हजुर
अब तैपनि सचिन परियारले त गायो, बाउले कस्तो नगाउला भन्ने त जसलाई पनि चासो हुन्छ है।
हजुर हजुर हजुर
अब यो भन्दै अब चाहिँ मैले खासै अब सचिन परियारले गीत गाएको गीत होइन,
हुन्छ, जुन गीत गाउनुहुन्छ एउटा गीत।
मलाई एकदम माया लाग्छ त्यो गीतको होइन।
हजुर
जस्तै गीत त अब सचिन परियारले धेरै गीत गायो होइन, धेरै गायो छोटो समयमा, धेरै भनेको जस्तै 15-20वटा गाउनु भनेकै चाहिँ धेरै हो के, छोटो समयमा गीत गायो, लामो समय नि भएको छैन।
हजुर ओके,
चिया कफी खाने कि जुस खाने भन्ने एउटा गीत छ होइन, त्यसलाई चाहिँ म मिलाएर गाउँछु होइन।
गाउनु गाउनु प्लिज गाउनु।
शब्दै बिर्सन्छु कि मैले, फेरि छोराले गाएको पनि शब्द बिर्सन्छु होइन। अब त्यसमा चाहिँ आहा कति मिठो हो मुस्कानी, चिया कफी खाने कि जुस खाने, माया बुनेर अगाइन म तिम्रो बोली सुनेर। आहा कति मिठो हो मुस्कानी, चिया कफी खाने कि जुस खाने, माया बुनेर अगाइन म तिम्रो बोली सुनेर, अगाइन म तिम्रो बोली सुनेर।
अगाइन म तिम्रो बोली सुनेर, अलि शब्दहरू बोलिनु हुँदो रहेछ
होइन यस्तो हो शब्द, अब यस्तो कुन गीतको कुन गाम भन्ने हुन्छ नि। अब जस्तै मलाई त यो लोकसङ्गीतको बारेबाट त्यति थाहा पनि छैन। मलाई अहिले कलाकार भनेर तपाईँले चिन्नुभयो, जस्तै मानौँ न, जस्तै धेरैले चिन्नुहुन्छ कि अहिले चाहिँ यो राजनीति पाटोबाट भन्दा अब लोकसङ्गीत बारेबाट सचिन परियार भाइरल भयो होइन, सचिन परियारको बाउ कस्तो छ, सचिन परियारको बाउले गाउन जाने चाहिँ छैन होइन, सचिन परियारकी आमाले गाउन जाने छैन होइन, होइन।
ओके दाइ, गीत पनि गाउनु हुँदो रहेछ। सो गीत रेकर्ड गर्ने तयारीमा पनि हुनुहुन्छ कि आफ्नै आवाजमा?
अब बिस्तारै अब त्यो अहिले नखुलाउँ, अहिले यहाँ मैले गीत गाउन सक्दिनँ होला जस्तो लागिरहेछ। जस्तै अब शब्दहरू सम्झिन्न होइन, धेरै अफर त आछन्। अब जस्तै त्यही हो, मान्छे चलेको बेला मात्रै धेरै अफर आउने, पछि आउँदैन होइन।
हजुर हजुर।
अब मलाई चाहिँ अहिले धेरै चिन्नुहुन्छ नेपालमा चाहिँ, ल है नेपालमा मलाई चिन्नुहुन्छ, मेरो नाम चाहिँ तेजेन्द्र परियार हो होइन। मेरो नाम बिगारेर पनि बोलेर मलाई चिनेको हो, त्यसको लागि म चिनिया छु, एकदम खुसी छु। मलाई केही नाम बिगारिदिएँ भनेर मलाई चिन्तै छैन होइन।
हजुर।
अब
ओके, टिकटकमा अहिले एक खालको छुट्टै क्रेज लिइराख्नु भएको छ, भनेको मतलब टिकटक स्टार तेजेन्द्र परियार भन्दा पनि त्यो अठ्यारो चाहिँ हुँदैन होला सायद, मलाई लाग्छ।
फरक पर्दैन अहिले चाहिँ त्यो फरक पर्दैन।
हजुर।
अब जस्तै अब यस्तो हो, अब बोलीमा मैले धेरैलाई भनेको छु, मेरो बोली चित्त बुझ्छ तपाईँलाई, मेरो बोलेको होइन चाहिँ चित्त बुझ्छ भने अनि गर्नु न गर्नु, तर चाहिँ दुरुपयोग गरेर नगरिदिनु टिकटक भनेर।
टिकटकमा तपाईँको त्यो सोचेको भन्दा अलिक फरक नाम दिँदा
धेरै आएको छ फरक, नामै छुट्टै कामै छुट्टै होइन, त्यस्तो खालको नगरिदिनुहोस् भन्न चाहन्छु कि मैले।
त्यो आफ्नो फरक नाम भन्दाखेरि कति अप्ठ्यारो पर्दो रहेछ त?
अलि मलाई धेरैले सोध्नुहुन्छ अहिले पछिल्लो समयमा, अब मिडियाहरू पहिलाको भन्दा अहिले धेरै बढी हुनुहुन्छ। जस्तै अब म सुरु सुरुमा आउने भन्दा अझै झन् बढ्दै जानु भएको छ कि, जस्तै 50जना हुनुहुन्छ भने 75जना हुनुहुन्छ सँगै होइन। त्यस्तै गाह्रो हुन्छ कि मलाई होइन, यति गाह्रो हुन्छ, बोल्नै गाह्रो हुन्छ। कुनो मिडियाले कस्तो हालिदिने मलाई थाहै हुन्न होइन, सोध्ने एकैचोटि हुनुहुन्छ। अनि
अनि तपाईँको टाइटल नाम दिँदैमा त त्यस्तो खासै तपाईँलाई अप्ठ्यारो नहोला नि त, होइन र?
मलाई अप्ठ्यारो छैन, मेरो नाम भनेको तेजेन्द्र परियार हो होइन।
हजुर
मेरो टाइटल भनेकै तेजेन्द्र परियार, टाइटल तेजेन्द्र परियार, नाम तेजेन्द्र परियार होइन, नाम त्यति नै परियार र अनि तेजेन्द्र।
हजुर। अनि टिकटकमा चाहिँ के भनेर चिनिराख्नु भएको छ दर्शक?
मलाई चाहिँ दर्शकहरूलाई धेरैले चाहिँ अहिले पछिल्लो समयमा त राम्रो छ होइन। अब उहाँहरूले हो तेजेन्द्र परियारलाई अब चाहिँ यसरी कमेन्ट गर्दाखेरि यस्तो गाह्रो हुँदो रहेछ भन्ने पनि भएको छ होइन।
होइन, म त्यो भन्न मिल्छ मिल्दैन रे, तर तपाईँको अनुमति बिना, अनुमति लिएरै भने
अनि मिल्दैन, मिल्दै मिल्दैन, मैले त मिल्दैन भन्छु त, मिल्दैन, त्यो भन्नै मिल्दैन। अहिले पछिल्लो समयमा क्रेज चाहिँ कस्तो छ भने अब टिकटकमा मैले भनिसकेँ होइन, होइन अप्ठ्यारो त यस्तो हुन्छ कि टाइटल त मेरो तेजेन्द्र परियार हो, टाइटल परियार हो, नाम तेजेन्द्र हो, अनि टाइटल के हो त होइन।
अनि तपाईँको टाइटल नाम भन्दैमा त अप्ठ्यारो नहोला नि त, होइन र? तर टिकटकमा चाहिँ फरक छ नि त अहिले।
टिकटकमा मेरो त्यो नामै होइन, टिकटक मेरो सर्च गरेर हेर्नु कि तेजेन्द्र परियार सर्च गरेर हेर्नु न, कहाँ के छ भन्ने त त्यहीँ थाहा भइहाल्छ त होइन। अब टिकटक चलाउनुहुन्छ साथीहरूले, तर सचिन परियार र अनि तेजेन्द्र परियार होइन नाम छ, धेरै दुरुपयोग तेजेन्द्र परियार र सचिन परियारलाई चाहिँ नगरिदिनु होला होइन।
एउटा कुरा चाहिँ भनिदिनुहोस् त, होइन, एउटा कुरा चाहिँ भनिदिनुहोस्, टिकटकमा तपाईँको नाम वास्तविक नामभन्दा फरक नाम लिएर जो जतिले टिकटक बनाइराख्नु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त नगर्नु होला, त्यो काम गरेको एकदम गल्ती छ होइन, तपाईँहरूले एकदम गलत काम गर्दै हुनुहुन्छ होइन।
हजुर। ओके दाइ, टिकटकमा तपाईँको वास्तविक नामभन्दा फरक नामबाट अहिले धेरै दर्शकले चिन्नुहुन्छ होइन, सो तपाईँको त्यो नामलाई बिगारिदिनेहरूलाई के भन्नुहुन्छ?
उनीहरूलाई त अब मुद्दा हालिदिने भन्ने कुरो नि छ मेरो। मलाई चाहिँ दुरुपयोग गर्नुहुन्छ नि जसले, अनि तेजेन्द्र परियार भनेर चिन्नु भएको छैन, अगाडि देख्नु भएको छैन र पो सम्पूर्ण काम गर्नुहुन्छ, अगाडि देख्नुभयो भने मात्रै अनि बल्ल काम गर्न छोड्नु होला जस्तो लागेको छ होइन।
हजुर, मुद्दा हालिदिने।
मुद्दा हालिदिने सिधै उहाँहरूलाई साइबर क्राइम मुद्दा लाग्छ एकदम होइन, मलाई थाहा छ होइन,
अनि तपाईँको टाइटल नाम दिने बित्तिकै त्यसरी मुद्दा हाल्नु मिल्दैन होला नि त।
एकदम मिल्छ, किन मिल्दैन? मेरो नामै छैन त, अनि मलाई चाहिँ मेरो चाहिँ अनुहार बिकाएर चाहिँ मेरो चाहिँ बोली बिकाएर अनि किन काम गर्नु? त्यो गर्न मिल्दैन नि त होइन। त्यो एउटा मेरो अधिकारको कुरो हो, मिल्दैन भन्दा भन्दै किन गर्नु? कतिचोटि भन्नु यार, कतिचोटि भन्नु, 100 100 मिडियाबाट भनिसकेँ मैले यार नगर्नु भनेर, सुन्दै सुन्नुहुन्न होइन।
ओके, ठिक छ, यो प्रसङ्गलाई यहीँ जोडौँ। सो तपाईँ चाहिँ खास त्यो समयमा कि मिडियामा त्यति धेरै छाइराख्नु भएको थिएन, सुरुवाती दिनहरूमा तपाईँ राजनीतिकमा पनि आबद्ध हुनुहुन्थ्यो।
मलाई एकदम माया लाग्छ राजनीति, जस्तै अब नेपाल, अब जस्तै नेपाल मात्रै छैन नि त राजनीतिमा, अब जब सम्पूर्ण देशहरू छन् होइन।
तपाईँ कुन पार्टीको दाइ खासमा
म पार्टी अहिलेसम्म छैन, ऊ पार्टी होइन, ऊ पार्टी यो पार्टी भन्दिनँ होइन।
खोलिदिनुहोस् न प्लिज।
मैले अहिलेसम्म यति चुनाव भयो भने मात्र होइन, म कुरा अड्काउन्न होइन, तपाईँले बोलिहाल्नुभयो खोलिदिनुहोस् भनेर म खोलिदिन्छु पनि होइन। त्यसमा होइन म यो पार्टी ऊ पार्टी भनेर पनि म भनेको नि छैन। र मेरो बा आमाले चाहिँ एमालेमा होइन, मेरो हजुरबा आमाले चाहिँ एमाले केपी शर्मा बालाई सम्मान गरेर भन्छु। तर अब केपी शर्मा बाको त अब अहिले अब दर्जा पनि हट्नेवाला छ। अब उहाँले चाहिँ केपी शर्मा बाले चाहिँ अहिले चाहिँ अब चाहिँ माधव कुमार बुवालाई चाहिँ दिँदै हुनुहुन्छ होइन।
हजुर
उहाँलाई त अब मैले राजनीति पाटोबाट त्यसरी सम्मान गरेर बोल्छु।
हजुर हजुर।
यति चुनाव भएछ र यति उठ्न मिलेछ भने राज खानदान उठ्यो भने राजालाई मैले भोट दिन चाहन्छु।
तपाईँ त प्रचण्डको खास मान्छे होइन पहिला?
हो, म हो होइन भन्दिनँ, तर प्रचण्डले जन्माएर हामी मान्छे भए होइन नि त, हो र होइन।
ओके, मैले क्वेसन सोधेँ, प्रचण्डलाई तपाईँले कसरी बुझिराख्नु भएको छ?
प्रचण्डलाई त मैले एकदम अब उसको प्रचण्डको बारेबाट म त्यति बोल्दिनँ, किन अब उहाँको विश्लेषण त जनताले गरिसक्नुभयो। अब त्यत्रो अब चाहिँ 10 वर्ष जनयुद्ध गरेर आएर अब 17, 16, 17 हजार चाहिँ मानिसहरू अब नाम पो अगाडि त्यति 16, 17को आयो, त्यसभित्र त कति पर्या होलान् जनता त दुखी होइन। अब मारेर आएर लडेर आएर चाहिँ रगतको खोलो बगाएर रगतको खोलामाथि चाहिँ नि पौडी खेलेर आएर चाहिँ राजनीति गर्ने मान्छेले देश चलाउने यस्तै हो त होइन नि त। देश चलाउने सिस्टम यो हो त होइन।
तपाईँको आपत्ति रहन्न प्रचण्डको?
मेरो एकदम दुःख छ के, दुःख व्यक्त छ के होइन। प्रचण्ड त हो नि एउटा चाहिँ देश चाहिँ हल्लाएर आएको मान्छे प्रचण्ड हो नेतामा।
ओके ओके ओके।
तपाईँले जस्तै होइन कुरा छेक्न नखोज्नुहोस्, तपाईँले मैले भन्छु जस्तै राजनीतिको पाटोबाट तपाईँले सोध्नुभयो भने प्रचण्ड भनेको नेपालमै नम्बर 1 एउटा नेता हो।
हजुर हजुर हजुर
यो म विश्लेषणमा हेर्दाखेरि जस्तै हामीलाई पनि थाहा हुन्छ होइन, मलाई मात्र थाहा हुन्न कि सारा जनताले थाहा पाइसके।
हजुर हजुर।
प्रचण्डले होइन सारा जनतालाई रगतको खोलो बगाएर चाहिँ शोषक सामन्ती हान्नुपर्छ, राजतन्त्र ढाल्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ होइन, दुनियाँ दिवाना गर्ने। अनि त्यहाँबाट आफैले अहिले आएर राजावादी जिन्दाबाद भन्ने खालको पनि मैले देखाएको छु होइन।
ओके, केपी ओलीलाई कसरी बोल्नु भएको छ? प्लिज छोटकरीमा।
जस्तै छोटकरीमा अब केपी ओली बालाई त एकदम सम्मान गर्न चाहन्छु, जस्तै अब प्रचण्डजीलाई पनि मेरो एकदम सम्मान छ होइन।
होइन, केपी ओलीको बारेमा प्लिज छोटकरीमा।
होइन जस्तै सम्पूर्णलाई छोटकरीमा भन्दा अब केपी ओलीको बारेबाट म त्यति किन जान चाहन्न भने केपी ओलीले अहिले माधव कुमारजीलाई दिँदै हुनुहुन्छ सत्ता होइन। अब मैले त्यो देखेको कुरा है म चाहिँ देखेको छु। अब उहाँहरू त अब उहाँ बैठक मात्रै बसेर सल्लाह गर्नुहुन्छ, मैले चाहिँ हेरेको कुरा लिएर बुझेको कुरा देखेको कुरा उहाँले बोलेको कुरा म आफै बोल्ने हो होइन।
हजुर
अब उहाँले चाहिँ केपी ओलीले चाहिँ माधव कुमारलाई दिँदै हुनुहुन्छ होइन, प्रधानमन्त्री अफर गर्नुभएको छ होइन, अब गराउनुहोस् होइन, तपाईँहरूको यो देश रहेछ, अब पस्काँदै जानुहोस्, भात कतिले खाने हुन् खाँदै जाउन् भन्न चाहन्छु मैले।
हजुर। ओके, सो के अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ। म अलिकता प्रसङ्ग अलिक फरक तरिकाकोमा लागेँ। सो ओके दाइ, पत्रकारिताको रूपमा ऋषि धमला कि रवि लामिछाने, एकजनाको नाम लिनुहोस्।
नेपालको यो अलि गाह्रो गाह्रो भयो, गाह्रो भयो त।
गाह्रो भयो, सो यो क्वेसनलाई पेन्डिङमै राखौँ,
अनि म लिन्छु नाम बिस्तारै होइन।
त्यो बिस्तारै गरौँला। सो ओके, पहल शाह कि राजेश हमाल?
मलाई बहुत गाह्रो हुन्छ होइन। राजेश दाई यसमा त राजेश दाई होइन महानायक नेपालको हुनुहुन्छ, पल्सालाई एकदम सम्मान गर्दै राजेश दाईलाई चाहिँ म सम्मान गर्न चाहन्छु र पल्सालाई पनि छ है
ओके, कमला, ओके ओके, कमला घिमिरे कि सचिन परियार?
होइन। यस्तो बोल्दै जाँदाखेरि त अनि गाह्रो हुन्छ
होइन एउटा चुज गर्नुहोस्, कमला घिमिरे कि सचिन परियार, एकजनाको नाम चुज गर्नुहोस्।
भन्नाले कस्तो पाटा कलाकारिता
होइन कलाकारिताको क्षेत्रमा तपाईँ कसरी चुज गर्नुहुन्छ, तपाईँको आधारमा चुज गर्नुहोस् न।
यसमा मलाई नसोधिदिनुहोस् ल
ओके दाइ, सो ओके, कार्यक्रमको अन्तिमतिर छौँ।
होइन। मेरो लागि यस्तो गरौँ नि त है, सम्मानमा राख्दै अब कलाकारिता क्षेत्रबाट त अब बाल गायिकामा चाहिँ कमला घिमिरे पनि अगाडि नै हुनुहुन्छ होइन।
ओके
उहाँ आएरै बाल गायिकाको नाम लेखाएको कमला घिमिरेले हो होइन।
ओके दाइ, कार्यक्रमको अन्तिमतिर छौँ।
होइन जस्तै
सो के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
तपाईँको कुरै अड्किएछ, अब तपाईँ सोध्नै छोड्नुभयो होइन।
होइन ठिक छ, होइन समयको अन्तिमतिर छौँ हामी, सो त्यही भएर।
अब जस्तै यस्तो हुन्छ, अब चाहिँ सम्पूर्ण कुरा सोध्नुभयो, अलिक गाह्रो भयो होइन।
हजुर
अब चाहिँ मोडलको बारेबाट राजेश दाईलाई मैले चाहिँ म्युजिक भिडियो अब जस्तै हिरोबाट भन्दाखेरि मैले भनिहालेँ होइन।
हजुर
अब मलाई चाहिँ ऋषि धमला दाई पनि मनपर्छ होइन, रवि लामिछाने दाई पनि मनपर्छ होइन।
हजुर हजुर।
रवि दाई चाहिँ चुज गर्न चाहन्छु होइन, त्यसको लागि होइन।
ए त्यसको लागि ओके ठिक छ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई के भन्न चाहन्छु भने सम्पूर्ण कमला घिमिरेलाई चुज गर्न चाहन्छु मैले। म सचिन परियारको बाउ भए पनि होइन, एउटा चाहिँ नेपालमा चाहिँ दर्जा ल्याएको होइन।
ए त्यसमा
तपाईँले कलाकारिताको बारेबाट सोद्धाखेरि जस्तै बाल गायिका भनेर चाहिँ निकालेको भनेको कमला घिमिरे हो होइन।
हजुर हजुर
कमला घिमिरेभन्दा अगाडि कोही पनि छैन। जस्तै मानौ छन त छन्, अशोक दर्जी पनि छ होइन। अब त्यो आफ्नो आफ्नो छ होइन। म सचिन परियार नै हुनुपर्छ भन्ने मलाई छैन।
ओके
सचिन परियारलाई सबैले चिन्नु भएको छ। अनि अन्तिममा जस्तै अब बोल्दै जाँदा अब कतिपय कुराहरू गलत पनि बोलियो होला।
हजुर हजुर
गलत त यत्रै बोल्दै बोल्दैन, तेन्द्र परियार यत्रै गलत बोल्दै बोल्दैन।
हजुर
यत्रै भनेको बुझ्नुभयो होला, यत्रो भनेको के सानो अनि ठुलो बोल्छ के जहिले नि होइन।
हजुर
अब चाहिँ बोल्दै जाँदा कहिले चाहिँ अब मेरो भाइको नाम के भन्नुभयो, यानके छेत्री।
एनके छेत्री।
यानके छेत्री, तपाईँले यानके छेत्री, तपाईँ कस्तो, तपाईँको टाइटल के हो?
मेरो एनके छेत्री नाम नै एनके छेत्री हो।
नामै एनके छेत्री भनेपछि अब चाहिँ तपाईँ नेपाली लेखाउन मिल्दैन?
त्यसलाई नेपाली लेखाउनु मिल्दैन, नेपालीबाट एनके छेत्री नै हुन्छ, इङ्ग्लिसबाट
मिल्दैन नि होइन? यानके नेपाली लेखाउन मिल्दैन?
मिल्छ।
मिल्छ नि त होइन।
हजुर हजुर हजुर
तपाईँ नि त एउटा पत्रकारिता हो होइन, गर्नुहुन्छ काम होइन। एकदम खुसी लाग्यो भाइ आउनुभयो होइन।
हजुर। सो के दाइ, रमाइलो कुराकानी पनि भयो। सो तपाईँसँग धेरै कुराकानी गर्ने मन थियो र दर्शकलाई पनि कति कुराहरू बुझ्न मन थियो होला, ती विषयमा केही कोट्याउने मैले प्रयास गरेको थिएँ।
अब यस्तो कोट्याएर त अब भाइले केही प्रश्नहरू पुरै पनि गर्न दिनु भएन होइन।
अन्तिमतिर छौँ। हजुर दर्शकलाई के? हजुर हजुर
तपाईँलाई चाहिँ एकदम यो खड्कै हुन्छ, यो अर्कोचोटि पनि चाहिँ आउनु पर्ने हुन्छ हामीसँग होइन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ आउनुहोस् या नआउनुहोस् हामीलाई त मतलब भएन।
हजुर
जस्तै मतलब भनेको अब चाहिँ आउनुहोस् नआउनुहोस् बालै भएन कि अहिलेको जमाना त्यो चलिरहेको छ, चल्दो रहेछ होइन।
हजुर हजुर हजुर
सम्पूर्ण अब फिल्मीदेखि लिएर अनि लोकदोहोरी होइन, अनि लोकगीत, आधुनिक पप, ऱ्यापर जो पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै के सम्मान, एकदम सम्मान छ, सम्मान गर्दै के भन्न चाहन्छु भने कहीँ पनि जात जातिमा नआइदिनु होला, विवादमा नउठिदिनु होला।
हजुर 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 हजुर
नेपालमा हाम्रो चाहिँ राजनीति हुन्छ नै, राजनीतिलाई कसरी संयम गर्ने हो भन्ने हाम्रो आत्माको हुन्छ होइन।
हजुर हजुर
हामीले गरेर त हुँदैन कि, तर हामी सम्पूर्ण जनता मिलेर, हामी युवा मिलेर गर्दा राम्रो हुन्छ होइन।
हजुर
अनि नेपाली जनतालाई के भन्न चाहन्छु यदि कलाकारिता क्षेत्रबाट होइन, मैले चुज गर्दा त अब जस्तै कमला घिमिरेलाई चुज गर्छु होइन, आयुष परियार, अब जस्तै यो के भन्छ यो हाम्रो के अरे यो अर्को भाइ सानो बाबु अशोक दर्जी होइन, अशोक दर्जी बाबु होइन अब छन् होइन। अशोक दर्जी आएपछि कमला घिमिरे आउनुभयो होइन बाल गायिकामा।
हजुर
अनि बाल गायिका भनेर राख्ने नाम चाहिँ कमला घिमिरे मेरो छोरीले गरेको होइन।
हजुर
मैले छोरी भनेर सम्मान गर्छु, मेरो चाहिँ बहिनी भन्न नि मिल्दैन उमेरको हिसाबले नि होइन।
हजुर
जस्तै मेरो सचिन परियार होइन, सम्पूर्ण जति पनि बालदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि हुनुहुन्छ कलाकारहरूलाई सम्मान गर्दै के भन्न चाहन्छु, जहिले पनि कलाकारहरू हामी बोलिराखिन्छ मिडियामा, बोल्दा अड्कालेर बोल्न पर्ने हुन्छ।
हजुर
मिडियाहरूले कुरा सोध्नुहुन्छ, उहाँहरूले पनि हामीलाई अड्कालेर चाहिँ अड्काएर सोधेको हुनुहुन्छ, त्यसको लागि एकदम बोल्न गाह्रो हुन्छ होइन।
हजुर हजुर ओके, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि यो युट्युब च्यानललाई के भन्छ, मलाई त त्यो नाम पनि थाहा भएन अब है।
हजुर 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 हजुर
यो हाम्रो चाहिँ नेसनल रिपोर्ट अनलाइन टिभीलाई पनि चाहिँ सब्सक्राइब गरिदिनु होला होइन।
रिपोर्ट
हामीसँग जोडिनुहुन्छ भाइ, अब जहिले पनि हाम्रा रिपोर्टहरू उठाउनुहुन्छ, म मात्रै होइन सम्पूर्ण कलाकारहरूको धेरैको उठाउनु भएको छ। अब चाहिँ हामी अब यो एपिसोडभन्दा अर्को एपिसोडमा हाम्रो कलाकारहरू अरू अन्य कलाकारहरू ठुल्ठुला राष्ट्रिय कलाकारहरू जस्तै नेपालमा अब राष्ट्रिय भन्ने त चलान छ, राष्ट्रिय कलाकार हो भनेर चाहिँ कार्ड ल्याएर कोही पनि कलाकार हिँड्नु भएको छैन। यो कलाकारलाई पनि म एउटा सूचना गराउन चाहन्छु, अझ जस्तै अब कलाकारको नि मन्त्री कोही छैन होइन, दलितको नि मन्त्री छैन है, त्यसको लागि होइन, त्यसको लागि अनि त्यही भएर अलि कलाकारहरू पनि सुरक्षित भएर बोलिदिनु होला।
ओके दाइ, फेरि प्रसङ्ग फरक गयो। सो ओके,
र सम्पूर्ण नेपालीहरूलाई अब हाम्रो लोक सङ्गीतहरू एकदम माया गर्नुहुन्छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अनि फेरि पनि आउने बाचा गर्दै अहिले चाहिँ म छुट्टिन्छु।
ओके, हस्, नमस्ते दाइ, नमस्ते।
नमस्कार, धेरै धेरै।
हस् हस्।